भर्खरै केही छिन अगाडि पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई राम धुलाई दिएका छन् साथीहरू। उनी रगतपिच्छे भएका छन्। एकचोटि यो भिडियो हेरिदिन म हार्दिक आग्रह गर्दछु। गगन थापा भनिएको छ, यो त्यसमा प्रष्ट चिनिएको छैन। गगन थापालाई बेहोस हुने गरी सडकमै तानेर घिसारेर युवाको आक्रोशको शिकार बनेका छन्। बेलैमा यिनीहरूले यो बुझिदिएको भए यिनीहरू आफै नेपाली जनताको शिकार हुने थिएनन्। तपाईले म विरुद्ध लाग्ने सानातिनो रोडको फिस्टे सामान्य मिडियाकर्मी वा सामान्य आन्दोलनकारी तँलाई म देखाइदिन्छु भनेर म लगायत सयौंलाई जेल हालेका थिए होइन, हिरासतमा हालेका थिए होइन। हिजो भर्खर 21 जना त अहिले तपाईहरुको डाटा अनुसार युवाहरू मार्नुभयो। निधारमा ताकी ताकी स्कुल पढ्ने 11-12 क्लास पढ्ने युवाहरूलाई मार्नुभएको थियो। मैले हिजै भनेको थिएँ 24 घन्टा तिमीहरू टिक्न गाह्रो छ, 24 घन्टा नबित्दै तपाईँले घुँडा टेक्नुभयो, तपाईँले राजीनामा दिनु। दर्शक नमस्कार, म मनोज कुमार सापकोटा। दिनभरिको काठमाडौँका हरेक नेताहरूको घर, पार्टी कार्यालय र चोक चोकको अपडेट हामीले वीर गोर्खाली अनलाइन टेलिभिजनमा पसिसकेको छौँ, तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। एउटा पनि नबिर्सिकन हेर्नुहोला। हामी अहिले तपाईँलाई अर्को ताजा अपडेट भन्दैछौँ। भर्खरै केही छिन अगाडि पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई राम धुलाई दिएका छन् साथीहरू। उनी रगतपिच्छे भएका छन्। एकचोटि यो भिडियो हेरिदिन म हार्दिक आग्रह गर्दछु। गगन थापा भनिएको छ, यो त्यसमा प्रष्ट चिनिएको छैन। गगन थापालाई बेहोस हुने गरी सडकमै तानेर घिसारेर युवाको आक्रोशको शिकार बनेका छन्। बेलैमा यिनीहरूले यो बुझिदिएको भए यिनीहरू आफै नेपाली जनताको शिकार हुने थिएनन्। यो दिन आउँछ है, जनताले घिसारेर चिरपटले हानेर मार्न सक्छन् भनेर म मनोज कुमार सापकोटाले पटक पटक यिनीहरूलाई खबरदारी गरेको। तिमीहरूको अपराधको साम्राज्य यति धेरै माथि गइसक्यो कि अब यो जनताले माफी दिनेवाला छैनन् है। तिमीहरूलाई मार्छन् नेपाली जनताले, तिमीहरू सच्य कि सकिन तयार हो भनेको थियो। आज सकियो नि होइन। गोकुल बास्कोटाको घर जलाइयो, केपी ओलीको घर जलाइयो, तपाईँको अर्थमन्त्री विष्णु पौडेल भनिएको छ, त्यो एकनाथ ढकाल र विष्णु पौडेल भनिएको छ, उनलाई घिसार्दै गरेको यो भिडियो हेर्नुहोस्, एकचोटि हेर्नुहोस् अवस्था। नाकमा झार बाँधेर कट्टु मात्रै लाएर त्यो पनि तान्दैछन्। महेश बस्नेतलाई खोलामा लखेटी लखेटी मुक्काले हानी हानी युवाहरूले बजारेको पिटेको यो भिडियोहरू एकचोटि हेर्नुहोस्। हामीले यो आज होइन, हामीले वर्ष दिन अगाडिदेखि पटक पटक भन्दै आइरहेको थियौँ। यही जनतालाई जागरण गराएर, हामीले जागरण गराएर जनता जागिसके। जनताले कोही पनि दल नेता र यो व्यवस्थालाई मानेको छैनन्। जनता सबै देशको बनिसके, जनता राष्ट्रको भइसके, जनताले राष्ट्रिय झन्डा मान्ने भइसके। त्यसैले तत्काल राजालाई ल्याओ, गौरवमय राष्ट्र स्थापना गर, अनि आफूले गरेको अपराध अनुसारको सजाय जेलमा गएर बसेर भोग भनेर कति शान्तिपूर्ण प्रस्ताव तपाईँहरूलाई पटक पटक राखेको। यसको पुरस्कार तपाईँहरूले मलाई के दिनुभयो थाहा छ? म मनोज सापकोटालाई 2.5 महिना हिरासत हाल्नुभयो तपाईँले बिना गल्ती। जनता र देशको लागि असली पत्रकारिता गरेकै भरमा प्रधानमन्त्री केपी ओली, हुन त तपाईँले अहिले राजीनामा दिइसक्नुभयो, अपराधी, देशद्रोही, राष्ट्रघाती, हत्यारा केपी ओली, तैँले मलाई 2.5 महिना हिरासत राखेको थिइस्। ठाडो केपी ओली र महेश बस्नेतको आदेशमा म हिरासत बसेको थिएँ। प्रहरी विभागभित्रै प्रहरी अधिकारीहरूले भनेको कुरा हो यो। निवर्तमान आइजिपीले मेरो पूर्व आइजिपी मेरो काकालाई भनेको कुरा हो। मनोज सापकोटालाई ठुलो पोलिटिकल प्रेसरले समातेको हौँ हामी, यो राजनीति इस्यु हो, यो 90 दिनभन्दा अगाडि उहाँलाई गाह्रो छ भनेर भनिएको रहेछ। आज यो दिन आउँछ भनेर त हामीले तपाईँलाई पटक पटक खबरदारी गरेका थियौँ। हामीले गरेको सुझाव र त्यो सशक्त खबरदारीलाई तपाईँले म विरुद्ध लाग्ने सानातिनो रोडको फिस्टे सामान्य मिडियाकर्मी वा सामान्य आन्दोलनकारी तँलाई म देखाइदिन्छु भनेर म लगायत सयौंलाई जेल हालेका थिए होइन, हिरासतमा हालेका थिए होइन। हिजो भर्खर 21 जना त अहिले तपाईहरुको डाटा अनुसार युवाहरू मार्नुभयो। निधारमा ताकी ताकी स्कुल पढ्ने 11-12 क्लास पढ्ने युवाहरूलाई मार्नुभएको थियो। मैले हिजै भनेको थिएँ 24 घन्टा तिमीहरू टिक्न गाह्रो छ, 24 घन्टा नबित्दै तपाईँले घुँडा टेक्नुभयो, तपाईँले राजीनामा दिनुभयो। तपाईँको संसद भवन, तपाईँको सिंहदरबार, तपाईँको बालुवाटार, तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो नि, सिंगो देश आज युवाहरूको कब्जामा भयो, हाम्रो कब्जामा भयो, देशभक्त नेपालीहरूको कब्जामा भयो। मलाई साह्रै खुसी लागेको छ। म तमाम आन्दोलनकारी युवा साथीहरूलाई म आग्रह गर्छु, यो देश अब पार्टीगत हुनु हुँदैन है। भुलचुक नगरी यो राष्ट्रका निर्माता श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई सरकार के अरे राष्ट्र प्रमुखको रूपमा तुरन्त सबैभन्दा पहिले पदबहाली गर्नुपर्छ। मैले यो संवाद गरिराख्दाखेरि राष्ट्रपतिको घर पनि जलाइसकेका छन्, तोडफोड गरिसकेका छन्, तर राष्ट्रपतिको चाहिँ राजीनामा आइसकेको छैन। अब किन कुरेर के कुरेर बसेको होला? सम्बोधन गरेर अब जनताको नासो जनतालाई सुम्पिएको थियो, नासो जहिले पनि नि फर्किने गरी सुम्पिन्छ साथीहरू। त्यसैले 62-63 को आन्दोलनपछि राजाले जनताको नासो जनतालाई सुम्पिनु भएको थियो। दलहरूले पिटाइ खाए पनि मरे पनि तिमीहरूको आत्माले पनि राजासँग माफी मागेर यो देशको पक्षमा अब बोल्दो जसले पिटाइ खाएको छैनन्। प्रधानमन्त्री केपी ओली, निवर्तमान प्रधानमन्त्री राजीनामा दिइसकेपछि त हत्यारा केपी ओली कहाँ लुकेका छन् थाहा छैन, कसैले इन्डिया भागेको छन् भनेछ, कसैले नेपालमै लुकिरहेछन् भनेछ। तुरुन्तै जनतामा सरेन्डर गर्नुहोस्, जनताले जुन सजाय दिन्छन् त्यसको भागीदारी बन्नुहोस्। हो, शेरबहादुर देउवा जस्तै पिटे भने तपाईँ नबाँच्नु होला, त्यो पनि तपाईँको लागि जायज न्याय हुन्छ जनताको पक्षबाट, किनकि तपाईँले नियता चैत 15 गते दुई दुईजना नियता पत्रकार युवालाई मार्नु भएको छ। हामी जस्तो देशभक्त पत्रकारहरूलाई, मिडियाकर्मीहरूलाई महिनौसम्म हिरासतको कटघरामा राख्नु भएको छ। हिजो भर्खर दुधै बालकदेखि लिएर तपाईँको युवाहरूलाई, दर्जनौं युवाहरूलाई मार्नु भएको छ, सयौं युवाहरूलाई गम्भीर घाइते बनाउनु भएको छ, हजारौं युवाहरूलाई गोली लगाएर घाइते भएर आज पनि उपचारमा छन्, कसैको गोली पनि निकालिएको छैन। यसको परिणाम आज संसद भवन कब्जा गरिएको छ। तपाईँको घर बालकोट दरबारमा आगो लगाए जनताले, सबै लिएर आएर रक्सी, केपी ओलीको घरमा रक्सीको बोतलका बोतल, आमा मामा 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 देखे त होइन, बाउको बिहा देख्यो होइन। हो, यही दिनको लागि तपाईँहरूलाई हिजो हाम्रो खबरदारी थियो, तर पत्याउनु भएन। म समग्र भिडियोहरू तपाईँहरूलाई देखाउँछु, जहाँ जहाँ नेताहरूले राम धुलाई खाएको छन्। महेश बस्नेतले भिडियोमा देखे अनुसार है राम धुलाई खाएको भनिएको छ, स्पष्ट अनुहार चिनिएको छैन। गगन थापाले बेहोस हुने गरी सडकमा तानेर घिसाएर पिटेको छ। शेरबहादुर देउवालाई घरबाट घिसाएर नेपाली जनताले पिटेर रगतामे पारेका छन्। आर्जु देउवाले पिटाइ खाएकी छिन्। अनि विष्णु पौडेल भनेर पनि भिडियोहरू सार्वजनिक भएको छ। त्यस्तै अब यो कति हो कति हो यो अझै सार्वजनिक हुँदै जानेछन्। त्यसैले सचिनुहोस्, नभए सकिनुहोस् भनेर हामीले भनेको खबरदारीलाई सामान्य रूपमा लिनुभएको थियो। जनताको तागत कहाँ गयो आज अदालत? वास्तवमा मेरो साँच्चै भन्ने भने यो अवस्था ल्याइ पुर्याउनमा त्यो केपी ओलीको आदेश पालना गरेर सामाजिक सञ्जाल बन्द गराउने वा त्यो सम्बन्धी निर्णय गर्ने न्यायाधीशहरू पनि केही दोषी छन् कि भन्ने मलाई लाग्दछ। किनभने आखिर त्यो निर्णय उनीहरूलाई हवाला दिँदै सरकारले सामाजिक सञ्जाल बन्द गराए, त्यसपछिको माहौल यो बनेर आज देशैभरि विध्वंसको सामना हुने भयो। आज जेसुकै भन्नुहोस्, अरबौँ खरबौँको सम्पत्तिहरू पनि क्षति भएको छ साथीहरू। अब एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा दर्जनौँ प्रस्तावहरू राखिन्छ। यो सिर्फ युवाको सरकार हुनुपर्छ, राष्ट्र प्रमुखको रूपमा तत्काल नेपालमा राजा स्थापित हुनुपर्छ। यो हामी यो दिवंगत भएका छन् नि, शहीद भएका धेरै योद्धा साथीहरू, राजाको नाममा वकालत गर्ने साथीहरू पनि छन्। हो, अब राजालाई राष्ट्र प्रमुखको रूपमा सम्पूर्ण प्रबुद्ध व्यक्तिहरू, बुद्धिजीवीहरू र डिप्लोमेटहरूले, अझ नेपाल आर्मीले होइन, उच्च पदस्थ पदाधिकारीहरूले यसमा अब यो छलफल थाल्नुपर्छ। अनि कार्यकारी प्रमुखमा, अन्तरिम सरकारको कार्यकारी प्रमुखमा चाहिँ कम्तीमा युवाको सरकार हुनुपर्छ। तत्कालको लागि जनताको माग बालेन शाह छ भने हामीलाई स्वीकार्य छ। बालेन शाहले देश र जनताको पक्षमा राजासँग मिलेर सरकार चलाउनु पर्ने छ भने पनि हामी उनलाई जोरदार रूपमा साथ दिन्छौँ। देशभक्ति त मर्दैन चुथे देश भए पनि। आज नेपाली जनताले इतिहास रचेका छन् साथीहरू। अपराधको साम्राज्य खतम गरेर फेरि यो देशले स्वाभिमानको सास फेर्नेछ, राष्ट्रियताको सास फेर्नेछ। अब लिम्पियाधुरा लिपुलेक र कालापानी होइन, लिम्पियाधुरा लिपुलेक कालापानी मात्र होइन, सिङ्गो ग्रेटर नेपाल पनि हाम्रो हुन सक्छ। यो आवाज उठाउन सकिन्छ। अब दायाँ बायाँ सोचिँदैन, बस देशभक्त नेपालीहरू जाएका छन्। सलाम छ ती देशभक्त नेपालीहरूलाई, युवाहरूलाई, र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु देशभक्त जो देशको लागि लड्दा लड्दै तपाईँको शहादत प्राप्त गर्ने वीर शहीद, वीर सपुत ती युथहरूलाई तपाईँहरूको तपाईहरूको शहादत त खेर जान दिएनौँ हामीले। हामीले 24 घण्टाभित्र घुँडा टेकायो, नेताहरू भागाभाग भए, राम धुलाई खाए, नेताहरूको घर जले, पार्टी कारणले जले, कोही पनि नेताहरू बाँकी रहेको छैनन् साथीहरू। जहाँ जहाँ गइएको छ सबै ध्वस्त भएर जलेको छन्, सबैलाई लखेटेको छन्, सबैलाई चुटेको छन्, सबैलाई घिसारेको छन्। यस्तै हुन्छ भनेर हामीले यिनीहरूलाई पटक पटक खबरदारी गर्दाखेरि हामीलाई बर्बर यातना दियो, दर्जनौँ पटक थुनियो, हिरासत हालियो, मार्छु भन्नेसम्म प्रहरीले यहाँ बन्दुक तेर्साएर हामीलाई धम्काउँथ्यो त्यतिखेर। ती युवाहरू अहिले पनि हामीसँगै छन्, हामी त प्रत्यक्ष अगाडि नै छौँ। त्यसैले युवाहरूको आन्दोलन सफल भएको छ। अब राजनीतिक चलखेल हुनै हुँदैन। यहाँ यो पुराना मल्टी पार्टीहरू, काङ्ग्रेस, एमाले, माओवादीहरू सबै खारेज हुनुपर्छ र विशुद्ध नयाँ एउटा शक्तिको उत्पत्ति हुनुपर्छ, युवाहरूको शक्ति हुनुपर्छ। त्यसमा हामी सशक्त भूमिकामा अगाडि बढिरहेका छौँ र अगाडि छौँ। सबै नेपाली जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, ध्यान दिनुहोस् है, यो युवाहरूको आन्दोलन हो, हाम्रो आन्दोलन हो। हामीले लडेर, पटक पटक लडेर, जनता जगाएर, जनता जागेर यो ल्याइएको निम्त्याइएको अवस्था हो। त्यसकारणले युवाहरू जो जेनजीको नामबाट आन्दोलित भए तिनीहरू पनि धन्यवादको पात्र छन्। शहादत प्राप्त वीर युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली र उनका परिवारहरूमा फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवार जो वीर शहीदहरू छन् उनका परिवारहरूमा धैर्य धारण गरिदिनु हुन, गराइदिनु हुन भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु। जय नेपाल आमा, जय देश।